नमस्कार। आज हामी सामुदायिक नयाँ जीवनको आधार चन्द्रागिरी काठमाडौँबाट यो संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा रहनुभएका नानी बाबुहरूलाई एउटा माया साट्नको लागि चाडबाड पनि आइरहेको छ। अनि यो चाडबाडको बेला हामी चाहिँ एउटा माया साट्नको लागि र नानी बाबुहरूलाई भेट्नको लागि भनेर पनि हामी सबैजना अभिभावकहरू आउने मौका पाएका छौँ। र आज हामी भेट्नको लागि भनेर नानी बाबुहरूलाई भेट्नको लागि भनेर आइरहेका छौँ। यसरी सम्झिदिनु होला। म सबभन्दा पहिला सुरु तपाईँहरूलाई सबलाई हामी माया साट्नको लागि भेट्न आइरहेका छौँ। सबैजना अभिभावक हुनुहुन्छ। यो भेट चाहिँ पहिलो भेट चाहिँ होइन, सायद जहाँसम्म लाग्छ यो तेस्रो भेट चाहिँ हुनुपर्छ होला। तेस्रो भेट हो। हामीहरू तेस्रो पटक चाहिँ आइरहेका छौँ। र अहिले यो चाडबाडको अब लगत्तै चाडबाडहरू आइरहेको छ। हामी चाहिँ चाडबाडको बेला भेट्न आउन सकौँला नसकौँला र आज अनुकूल परेको हुनाले एकचोटि अस्ति म आएको थिएँ नानी बाबुहरूलाई भेट्न के गरिरहेको छन्, कस्तो गरिरहेको छन् भनेर चाहिँ हेर्न आएको थिएँ। र यो छुट्टी इक्जामहरू भएको हुनाले आउँदा आउँदै नानी बाबुहरूलाई आज एउटा खाजा खुवाउँ न त हामीले भन्ने चाहिँ एउटा सम्झना छलफल भयो हाम्रो संस्थाको। र संस्थाको छलफल भएर सबैजना दिदीबहिनीहरूलाई बोलाएर यो संस्थामा कतिपयले देख्नुभएको छैन, कतिपय त आउनुभएको छ, कतिपय आउनुभएको छैन। अनि तिलबहादुर कार्की भनेको को के हो भन्ने पनि थाहा छैन, संयुक्त अपाङ्ग एकता केन्द्र को कस्तो संस्था हो भन्ने पनि थाहा छैन। अनि हामीले हाम्रो संस्थामा गएर कुरा गरेको थियो, हाम्रो संस्थामा आउँछौँ, कार्यक्रमहरू भइरहेको हुन्छ, शिक्षा बैठकहरू भइरहेको हुन्छ र हामीले जानकारी गराएको थियौँ सबैजनालाई। र यसरी नेपाल अधिराज्यभरिबाट नानी बाबुहरू एउटा अभिभावकत्व पाएर, तिलबहादुर कार्कीजीको एउटा अभिभावकत्व पाएर गार्जियनसिपमा चाहिँ नानी बाबुहरू अहिले पढिरहेका छन्। यतिजना नानी बाबुहरू छन् भन्ने चाहिँ हामीले प्रस्तावहरू कुराहरू राखिसकेपछि सबैजनाले खुसी भएर हामी पनि जान्छौँ भनेर स्वतः स्फूर्त रूपले संस्थाबाट आउनुभएको छ। 22-23 जना जति हुनुहुन्छ होला सबैजना। कारण अहिले सुन्धारामा आफ्नो आफ्नो घरबाट सुन्धारा भेटिएर सुन्धाराबाट सबैजना आउनुभएको छ। र आउनु भएर हामीले एउटा सानो सहयोग पनि गरौँ नानी बाबुलाई र खाजा पनि खुवाउँ भन्ने चाहिँ हाम्रो एउटा कल्पना भयो। र भेटघाट पनि गरौँ, बच्चाहरूलाई एउटा माया पनि साटौँ। यसरी अभिभावकहरू आउँदाखेरि नानी बाबुलाई पनि एउटा आमाहरू आए जस्तै, दिदीहरू आए जस्तै, आन्टीहरू आए जस्तै हुने र माया पनि साटिने। र दिदीबहिनीहरू आउनुभएको हुनाले हाम्रो संस्थाको चन्द्रागिरीबाट आउनुभएका दिदीबहिनीहरू आउँदाखेरि दिदीबहिनीहरूले पनि यसरी पनि यतिजना नानी बाबुहरू रहेछन् त नि भन्ने कुरा थाहा पाएर अनि आफ्नो टोलमा हुँदाखेरि कार्यक्रम हुँदाखेरि या अरू कुनै पनि कार्यक्रमहरू हुँदाखेरि टोल समितिको या विभिन्न उपभोक्ता समितिहरूको कार्यक्रम हुँदा छलफल हुँदाखेरि कहाँ जाने होला, कहिले के गर्ने होला, कसरी सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ भन्यो भने ओहो यस्तो संस्था छ नि गोकर्णमा त, हामी अस्ति भर्खरै गएर आएका छौँ, त्यहाँ जाउँ न त भनेर भन्न पनि सकिन्छ। आज एउटा मुख थियो, त्यो मुखबाट यति एउटा मुख भयो, अनि यो मुखले फेरि धेरै धेरै अरू मुख पनि हुनसक्छ होला। त्यसै यो मेन टु मेन एउटा व्यक्तिले अर्को व्यक्तिलाई यो चाहिँ हस्तान्तरण गर्ने, सूचना निकालेर समाचार निकालेर प्रचार प्रसार गर्नुभन्दा पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई हर्ट टु हर्ट टचिङ हुने किसिमले केही कुराहरू गर्यो भने कोही केही व्यक्ति भए पनि एउटा सानो उपहार लिएर यहाँ आउन पायो भने एउटा नानी बाबुलाई दुधै ल्याएर खान सक्यो भने, दही ल्याएर खुवाउन सक्यो भने, एउटा मिठो खाना खुवाउन सक्यो भने, एउटा राम्रो नाना लाउन सक्यो भने, कापी कलम ल्याएर दिन सक्यो भने पनि, त्यो माया दिन सक्यो भने सायद त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो कर्म, त्योभन्दा ठुलो पुण्यफल सायद यो संसारमा छैन होला जस्तो हामीलाई लाग्छ। र हामी त्यही किसिमले काम गर्दै आइरहेका छौँ। र यो संस्था सुरुवातदेखि तिलबहादुर कार्कीजीले मैले सुनेअनुसार, मैले उहाँलाई भेटेअनुसार, उहाँको युट्युबमा जाने लगभग तपाईँहरूले पनि तिलबहादुर कार्की भनेर सर्च गर्नुभयो भने तपाईँले उहाँको बारेमा पनि धेरै कुराहरू भेट्न सक्नुहुन्छ। आफै दुःख पाएर, आफै कष्ट पाएर, आफै मर्छु भनेर घरबाट निस्किनु भएको व्यक्ति हुनुहुन्छ उहाँ, होइन? स्कुलमा पढ्ने बेला साथीभाइले दुःख दिएर, सानसानो बच्चाहरूले लखेट दिएर, धकेल दिएर, पढ्न नदिएर, बस्नु नदिएर उहाँले चाहिँ मर्छु भनेर निस्किनु भएको धेरै वर्ष अगाडि, धेरै वर्ष अगाडि पशुपतिमा चाहिँ सेवा गर्नुभयो। अहिले त उहाँले नै आफ्नो मुखले पनि केही कुरा जानकारी गराउनुहुन्छ। पशुपतिमा बस्नुभयो, दुःख गर्नुभयो, धेरै दुःखहरू गर्नुभयो, धेरै कुराहरू सहनु भएर त्यसपछि मर्न त सक्नु भएन। मर्न नसकेपछि एउटा नयाँ जीवन पाउनुभयो आफूले आफूलाई बलियो बनाएर। त्यसपछि म जस्तै धेरै नानी बाबुलाई मैले सेवा गर्छु भनेर आफ्नो जीवन समर्पण गर्नुभयो। र समर्पण गर्नुभएको पछि फलस्वरूप यो संयुक्त अपाङ्ग एकता आवास केन्द्र भन्ने संस्था चाहिँ स्थापना भयो। र हामी पनि केही वर्ष अगाडिदेखि यो संस्थासँग जोडिएका छौँ। सधैँ सधैँ आउन नसके तापनि एउटा भावनात्मक सम्बन्ध हामीसँग सधैँभरि रहिरहेको छ। उहाँले हामीलाई सम्झिनुहुन्छ, सानो सानो काममा बेला सम्झिनुहुन्छ भने हामीले पनि उहाँलाई सम्झिरहेका छौँ। अहिले चाडबाड नजिक आइरहेको हुनाले दिदीबहिनीहरू सबैजना आउन सक्नुहोला नसक्नुहोला, भोलिको दिनमा अरू व्यक्तिलाई आउने वातावरण बनोस् भनेर अहिले पनि चाडबाड आउनुभन्दा अगाडि पनि नानी बाबालाई भेटौँ भन्ने मनसायका साथ हामीले यो संस्थामा आउने मौका पायौँ। र हामीले समय माग्यौँ, अस्ति आएर समय मागेको थियौँ र आजको दिन नानीहरूलाई खाजा खुवाउने इक्जाम चलिरहेको थियो है, फेरि हामीले खाना पनि खुवाउँथ्यो होला बसेर, तर इक्जाम चलिरहेको थियो। इक्जाम अनि नानी बाबु कस्तो छन्, के छन्, के गरिरहेछन् भन्ने कुरा नानी बाबुलाई हेरौँ पनि भेटौँ पनि भन्ने भएर अनि इक्जाम चलिरहेको थियो। इक्जामबाट 1-1:30 बजे पछाडि इक्जाम सिद्धिएर आउनुहुन्छ, 2 बजीतिर खाजाको कार्यक्रम राखौँ न त भनेर अनि हामीले मासु चिउरा खुवाउने चाहिँ योजना बनाएका थियौँ।
अनि आज फेरि छुट्टी भएको रहेछ, अब त्यो कुरा थाहा भएन। कार्यक्रम त हामीले अस्ति नै तय गरेका थियौँ। अनि त्यस कारण नानी बाबुलाई एउटा मिठो खाजा, हामी मासु चुरा भयो भने नेपालीहरूको लागि मासु चुरा त धेरै महत्त्वपूर्ण हुन्छ, मिठो लाग्छ नि त होइन। मैले पनि सानोमा आउँछ नि मासु खानु पऱ्यो भने पिरो भयो भने पखालेर खाइदिन्थेँ कि, त्यस्तो मिठो लाग्ने, पोल्न खान मन नलाग्ने, त्यस्तो लोभ लाग्थ्यो। मलाई लोभ लाग्छ भने अरूलाई पनि त्यस्तो लाग्छ होला, त्यस्तो फ्याल्ने त हुनुहुन्न होला अरूजना होइन, पखालेर खाने हुनुहुन्न होला। म त खोर्सानी भयो भने पिरो भयो भने पखालेर भयो भने खाइहाल्थेँ, दिनै दिन्थेन टुक्रा, कसलाई दिने हो र, आफ्नो भागमा परेको त्यस्तो लोभ लाग्थ्यो कि हामी नेपाली भएको हुनाले। अब नखाने त कतिपय खाने नखाने पनि त हुनुहुन्छ उहाँलाई त त्यो होइन, नखाने कुरालाई त केही पनि भएन। त्यही भएर हामीले मिठो खाजा के त भनेपछि त्यही लसुन प्याज हालेर मासु पकाएको मिठो हुन्छ होइन। त्यही भएर मासु चुरा नि खुवाऊँ भन्ने हाम्रो योजनाका छ। हामी आएका छौँ, दिदीबहिनीहरूले म्यानेजमेन्ट गर्नुभएको छ, सबैजनाले आफ्नो आफ्नो कुनै संस्था, हाम्रो संस्था धनी पनि छैन, हाम्रो संस्था भर्खर सुरुवात भएर लागिरहेको छ। अनि तर मन धनी भएका दिदीबहिनी हुनुहुन्छ, जति पनि आउनुभएको छ यहाँ सबैको मन छ। हेर्दाखेरि कोही दुब्लो पातलो हुनु होला, कोही के होला कस्तो होला होइन, हेर्दाखेरि त्यस्तो हुनुहुन्छ। तौलिने बेला चाहिँ मोटो पातलो त्यति धेरै त हुनुहुन्न होला जस्तो लाग्छ, तर मन यत्रो ठुल्ठुलो छ कि त्यो सुन्धाराको त्यो टावरभन्दा पनि ठुल्ठुलो छ। त्यहाँबाट त्यो टावरबाट हेऱ्यो भने काठमाडौँ छर्लङ्ग देखिन्छ नि। हाम्रो दिदीबहिनीहरूको मन चाहिँ त्यस्तै मन छ, त्यस्तै मन लिएर आउनुभएको छ। र यहाँ मात्र होइन, विभिन्न ठाउँमा सहयोगहरू गर्दै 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 आउनुभएको छ। लाखौँ रुपियाँ अहिलेसम्म हामीले सहयोगहरू गरिराखेका छौँ। फलस्वरूप आज पनि आउने मौका पाएँ। सर्वप्रथम त म अब हाम्रो सम्पूर्ण संस्थाको साथीहरूलाई यो संयुक्त अपाङ्ग एकता केन्द्रका अध्यक्षजी हुनुहुन्छ, तुरबहादुर कार्कीजी हुनुहुन्छ, आफ्नो परिचयसहित यो संस्था कसरी स्थापना गर्नुभयो भनेर यसो जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार। नयाँ जीवन आधार आदरणीय जस म्यामहरू, म्याडमहरू अनि यहाँ सम्पूर्ण आमाहरू, दिदीबहिनीहरू आइदिनु भएको छ र आज तपाईँहरू आइदिनु भएकोमा धेरै खुसी पनि। यो अनाथ असहाय बालबालिकाहरू मेरो होइन, तपाईँहरूकै हो। र मैले अलिकति छोटो भन्न चाहन्छु।